हिजो साझा साहित्य संगीत कला मञ्चको तत्वावधानमा तकदाहमा पनि 204वां भानु जयन्ती भव्यताको साथमा पालन गरियो। उक्त कार्यक्रममा मुख्य अतिथि कृष्णसिंह मोक्तान रहेको थियो भने साथै प्रोफेसर कविन्द्र कुमार तामाङ, प्रोफेसर योगेश खाती आदिको पनि उपस्थिति रहेको थियो।
साझा साहित्य सङ्गीत कला
आदिकवि भानुभक्त आचार्यको यो अर्धप्रतको शालिग गत 3 वर्षदेखि यथास्थान अथवा यथा समयको अभावले भनौँ, संजोग नपरेर भनौँ, आजै मात्र यसको शुभ मुहूर्त भएको हुँदा आजको यो दिन साँच्चै नै तकदाको इतिहासमा एउटा सुनौलो अक्षरले लेख्दा खेरो जाँदैन भन्ने मलाई लाग्छ। सर एसटी लामाज्यूलाई खदा अर्पण गरी स्वागत जनाइरहेछौँ। यस्तै प्रकारले हामी अति नै कृष्णसिंह मोक्तानज्यूलाई हामी खदा अर्पण गर्न लागिरहेछौँ। कविन्द्र कुमार सर उहाँलाई हामी खदा साहब गुलाम अहमद उहाँलाई छातीजी खरसाङलाई साहित्यमा जहिले ध्वनि प्रसारणमा अलिकति गडबडी आएकोले कार्यक्रम
यस मञ्चका
सभापति सम्माननीय।
हावा त्यसै छिर्ने छैन, तुफान त्यसै घिर्ने छैन। हावा त्यसै छिर्ने छैन, तुफान त्यसै घिर्ने छैन। सपनाको जस्तो प्रीति बुझ्ने यहाँ रात छैन।
अनुवाद एक किसिमको प्रकारले त हो नै। त्योभन्दा पहिला वाल्मीकिको।
हिजो म्युनिसिपल गर्ल्स हाई स्कुलमा पनि 204वां भानु जयन्ती भव्यताको साथ पालन गरिएको थियो।
हे हाम्रा कवि भानु तिमी आयो अन्धकारमा शुभ ज्योति बनी। हे हाम्रा कवि भानु तिमी आयो अन्धकारमा शुभ ज्योति बनी। प्रति रामायणको रूप जनाइदिन जो छन् सबै पुराणहरूमा सबमा मुख्य जानिदिन।
उसरी नै पत्रकार संगठन सुके पोखरीले पनि सुके दर्पण कार्यालयमा भानु जयन्ती पालन गरिएको थियो। खस भारतीय हितकारी सम्मेलन सुके पोखरी शाखा तथा मदन स्याङ्बो ग्रामीण पुस्तकालय सञ्चालन समितिको तत्वावधानमा 204वां भानु जयन्ती हिजो भव्यताको साथ पालन गरियो।
अलिकति दीप प्रज्वलन र भानुभक्तलाई माल्यार्पण भइरहेछ भानुभक्तको तस्बिरमा।
बिजनबारीको प्रतिष्ठित साहित्यिक संस्था कला संगमको आयोजनामा 204औं भानु जयन्ती भव्यताको साथमा पालन गरियो। कार्यक्रममा वरिष्ठ कवि मनप्रसाद सुब्बा, थाना प्रभारी पुलबजार भूषण छेत्री, अग्निशमन अधिकारी लगायत विभिन्न संघ संस्थाका पदाधिकारीहरूको बाक्लो उपस्थिति रहेको थियो। भानुभक्तको प्रतिमा अघि दीप जलाएपछि सुरुवात भएको कार्यक्रममा अग्निशमन अधिकारी पीके शर्माद्वारा रामायण पाठ, विभिन्न नवोदित गायक गायिकाद्वारा गीत तथा विभिन्न युवा कविहरूबाट कविता वाचन समेत गरिएको थियो भने कार्यक्रमका अध्यक्षता मनप्रसाद सुब्बाले गरेका थिए। आदिकवि भानुभक्त आचार्यलाई सम्मान जनाउँदै पुलबजार थानाको आयोजनामा थाना परिसरमा भानु जयन्ती पालन गरियो।
कार्यक्रममा थाना प्रभारी भूषण छेत्री लगायत उच्च ओहदादेखि होमगार्ड कर्मचारी, सिभिक पुलिसका जवानहरूको उपस्थिति थियो। भानुभक्त नेपाली साहित्य संस्कारका जनक हुन्। उनको सम्मान गर्न पाउँदा आफै गर्व महसुस गरेको थाना प्रभारी भूषण छेत्रीले बताएका छन्।